सरकारले आइतबारदेखि देशभरका बालबालिकालाई पोलियो विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। जेठ 13 गतेदेखि 26 गतेसम्म चल्ने अभियान मार्फत पोलियो विरुद्धको खोप आइपिभी दिइनेछ। यसअघि खोप लगाउन छुटेका बालबालिकाले समेत अभियानमा खोप लगाउन पाउने स्वास्थ्य सेवा विभागले जनाएको छ।
विगत 4 दशकभन्दा बढी समयदेखि नेपालमा राष्ट्रिय खोप कार्यक्रम सञ्चालन गरिँदै आएको छ। यसै सन्दर्भमा यही ज्येष्ठ 13 गतेदेखि 26 गतेसम्म पोलियो रोग विरुद्धको आइपिभी खोप अभियान देशभरि सञ्चालन गर्दैछौँ। यस अभियानमा 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका बालबालिकालाई आइपिभी खोप दिँदैछ।
पोलियोबाट बचाउन देशभरिका 14,62,000 बालबालिकालाई आइपिभी लगाइनेछ। 2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई खोप लगाउन लागि हो। सन् 2016देखि 2018को बीचमा आइपिभी खोप उत्पादन हुन नसकेपछि ती उमेर समूहका बालबालिका खोप लगाउनबाट छुटेका थिए।
पोलियो रोगबाट सुरक्षित हुन बालबालिकालाई पोलियो विरुद्धका दुई प्रकारका खोपहरू लगाउनुपर्छ। यी दुवै खोप 1 वर्ष मुनिका बालबालिकालाई नियमित खोप कार्यक्रममा दिइने गरिन्छ। तर 2073 वैशाखदेखि 2075 असोज महिनासम्म विश्व बजारमा नै यो सुईबाट दिइने आइपिभी खोप अभाव भएको कारणले नेपालमा पनि त्यस अवधिमा यो खोप लगाउन लक्षित उमेरका बालबालिकाहरू छुटेका थिए। त्यसबेला यो खोप लगाउन छुटेका बालबालिकालाई पोलियो रोग लाग्ने उच्च जोखिम रहिरहने भएकाले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइपिभी खोप अभियान सञ्चालन गर्दैछ।
खोप लगाउन नपाएका बालबालिकामा पोलियो रोगको जोखिम हुन सक्ने भएकाले त्यस्तो जोखिमलाई ध्यानमा राखेर अभियान चलाएको हो।
यस अभियानमा 2073 वैशाखदेखि 2075 असोज महिनासम्म जन्मिएका बालबालिकालाई आइपिभी खोप दिइँदैछ। उक्त उमेर समूहका अधिकांश बालबालिका विद्यालयमा अध्ययन गर्ने भएकोले खोप केन्द्रहरू हरेक विद्यालयमा सञ्चालन हुनेछन्। विद्यालय नजाने बालबालिकाको लागि भने अभियानको अन्तिम दिन स्वास्थ्य संस्थामा पनि खोप केन्द्र सञ्चालन हुनेछ। खोप दिने स्वास्थ्यकर्मीले विद्यालयसँग समन्वय गरेर खोप केन्द्र सञ्चालन हुने मिति निश्चित गर्नुहुनेछ।
खोप अभियानका लागि Global Alliance for Vaccine and Immunization गाभीले 32 करोड रुपैयाँ बराबरको खोप उपलब्ध गराएको छ। नियमिततर्फ पोलियो विरुद्ध 6 हप्ता, 10 हप्ता र 14 हप्ताका बालबालिकालाई मुखबाट थोपा तथा 14 हप्ता र 9 महिनासम्मका बालबालिकालाई खोप लगाइन्छ। पोलियो रोग पोलियो भाइरसबाट हुने एक सरुवा रोग हो। यो रोग सर्ने जोखिम 5 वर्ष मुनिका बालबालिकामा बढी हुन्छ, तर जुनसुकै उमेरमा पनि यो रोग देखा पर्न सक्छ। यो रोग लागे पक्षघात हुन्छ। यसले कुनै उपचार हुन्न। कतिपय अवस्थामा यो रोग लागेको मानिसको मृत्यु समेत हुन सक्छ। नेपालमा अन्तिम पोलियो केस सन् 2010मा भेटिएको थियो। लगातार 4 वर्ष नयाँ केस नभेटिएपछि सन् 2014मा दक्षिण एसियाका अन्य मुलुकहरूसँगै नेपाललाई पोलियो मुक्त राष्ट्र घोषणा गरियो। तर अहिले बीचबीचमा केसहरू पुष्टि भइरहेकाले सरकारले सन् 2026सम्म पोलियो उन्मूलन गर्ने लक्ष्य भेट्नु चुनौतीपूर्ण देखिएको छ। जिल्ला ब्युरो, एपी वान।